नमस्कार साथीहरू, आज म तपाईलाई कुनै ठुलो दार्शनिक कुरा सुनाउन लागेको छैन, कुनै करोडपति बन्ने सूत्र पनि बताउन लागेको छैन। आज म एउटा साधारण वाक्यको बारेमा कुरा गर्न चाहन्छु। एउटा यस्तो वाक्य जुन सायद तपाईले पनि सयौं पटक सुन्नुभएको होला। त्यो वाक्य, पैसा रुखमा फल्दैन। बाल्यकालमा यो कुरा सुन्दा सुन्दै अति रिस उठ्थ्यो। केही माग्यो कि बुवाको मुखबाट एउटै जवाफ आउँथ्यो, त्यो हो पैसा रुखमा फल्दैन। बाल्यकालमा यो कुरा सुन्दा सुन्दै अति रिस उठ्थ्यो। केही माग्यो कि बुवाको एउटै जवाफ आउँथ्यो, पैसा रुखमा फल्दैन बाबु, पैसा रुखमा फल्दैन बुझिस्। नयाँ जुत्ता किनिदिनु भनेर अनुरोध गर्यो, यही जवाफ। नयाँ खेलौना चाहियो भन्यो, यही जवाफ। साथीको जस्तै मलाई पनि नयाँ घडी चाहियो भन्यो, यही जवाफ। त्यति बेला लाग्थ्यो कस्तो कन्जुस बुढा हुन् यी। तर उमेर बढ्दै गयो, जिम्मेवारी बढ्दै गयो र एक दिन यसले यस्तो समय आयो कि यो वाक्यको अर्थ हृदयले बुझ्न थाल्यो। अब बाल्यकालको सोच हेरौँ। बाल्यकालमा हामीलाई लाग्छ पैसा भनेको केवल नोट हो, एटिएममा हुन्छ, दराजमा हुन्छ, खल्तीमा हुन्छ। हामीलाई त्यो पैसा कहाँबाट आयो भन्ने थाहै हुँदैन। कसरी कति सङ्घर्ष गरेर त्यो पैसा आएको थियो भन्ने हामीले बुझेकै हुँदैनौँ। हामीले बुवाको पसिना देख्दैनौँ, उनले गरेको सङ्घर्ष बुझ्दैनौँ, देख्दैनौँ। हामीले आमाको त्याग देख्दैनौँ। हामीले त केवल आफ्नो चाहना देख्छौँ, आफूलाई मन लागेको इच्छा देख्छौँ। हामीलाई नयाँ कुरा चाहिन्छ र तुरुन्तै चाहिन्छ। अब बुवाको मौन सङ्घर्ष। जब हामी बिहान निदाइरहेका हुन्थ्यौँ, बुवा उठिसक्नु भएको हुन्थ्यो। जब हामी आराम गरिरहेका हुन्थ्यौँ, उहाँ काम गरिरहनु भएको हुन्थ्यो। घाम होस्, पानी होस्, जाडो होस्, उहाँ निस्किनु नै पर्थ्यो, निस्किनु नै हुन्थ्यो। किन? किनकि घर चलाउनु पर्थ्यो, परिवारको सपना बोक्नु पर्थ्यो, हामीहरूलाई पढाउनु पर्थ्यो। हामीलाई भोकै सुत्न दिनु हुँदैन थियो। आफू कम खाएर पनि हामीलाई खुवाउनुहुन्थ्यो। पैसा वास्तवमा के हो त मित्र? के पैसा केवल कागज होइन। पैसा भनेको समय हो, पैसा भनेको पसिना हो, पैसा भनेको मेहनत हो, पैसा भनेको त्याग हो। कसैले 1000 रुपियाँ कमाउन एक दिन खर्च गरिरहेको हुनसक्छ, कसैले एक हप्ता, कसैले अझ बढी। त्यसैले पैसा खर्च गर्नु भनेको कसैको समय खर्च गर्नु, पैसा खर्च गर्नु भनेको केवल कागज मात्रै अर्कोलाई दिनु होइन। त्यो कागज प्राप्त गर्नको निम्ति हामीले बिहोरेको खर्च दिनु हो, समय दिनु हो। जीवनको पहिलो झट्का। धेरै मानिसलाई बुवाको कुरा तब याद आउँछ जब उनीहरू पहिलो पटक आफै पैसा कमाउन थाल्छन्। पहिलो तलब आउँछ र लाग्छ यति दुःख गरेर यति मात्र पैसा। त्यो दिन बुवाको वाक्य सम्झना आउँछ, पैसा रुखमा फल्दैन, बुझिस्, सम्झिस्। अब किन धेरै मानिस सधैँ पैसाको समस्या भोग्छन् त? किनकि कमाउनुभन्दा खर्च गर्नु सजिलो हुन्छ। 5 मिनटमा पैसा सकिन्छ, तर त्यही पैसा कमाउन महिनौँ लाग्छ। त्यसैले सफल मानिसहरू पैसा कमाउनुभन्दा पनि पैसाको बचाउनु र पैसाको मूल्य बुझ्दछन्। एउटा किसानको कथा सुनौ। एउटा किसान थियो, उसले वर्षभरि खेतमा पसिना बगायो, बिउ छर्यो, पानी हाल्यो, झारपात निकाल्यो, गोडमेल गर्यो, महिनौ मेहनत गर्यो, अन्तत बाली तयार भयो। अब सोच्नुहोस्, यदि कसैले त्यो बाली एक दिनमै नष्ट गरिदियो भने, अर्थात् असिना पानी परेर त्यो बाली एक दिनमै नष्ट भयो भने कस्तो लाग्ला? त्यसैले त मित्र, मेहनतले कमाएको पैसा बिना सोच खर्च गर्न गाह्रो हुन्छ। आधुनिक समयको अब ठुलो समस्या। आज सोसल मिडियाले हामीलाई तुलना गर्न सिकाएको छ। हामी अरूको बाइक देख्छौँ, अरूको गाडी देख्छौँ, अरूको मोबाइल देख्छौँ, अरूको घर देख्छौँ, तर त्यो सबैको पछाडि सङ्घर्ष लुकेको हुन्छ, त्यो हामी देख्दैनौँ। सबैको पछाडि मेहनत लुकेको हुन्छ, त्यो हामी देख्दैनौँ। त्यो कति दुःख र सङ्घर्ष र कति चाहिँ मानसिक तनाव भोगेर प्राप्त गरेको छ उसले, हामी त्यो बुझ्दैनौँ। फल देख्छौँ, जरा देख्दैनौँ। धनी बन्ने पहिलो सूत्र। धनी बन्ने पहिलो सूत्र धेरै कमाउनु होइन, कमाएको पैसाको सम्मान गर्नु हो। जो 1 रुपियाँको सम्मान गर्न सक्दैन, उसले 1 लाख रुपियाँको पनि सम्मान गर्न सक्दैन। बुवाको महान शिक्षा।
बुवाले पैसा रुखमा फल्दैन भन्नुको अर्थ पैसा खर्च नगर भन्नुभएको थिएन। उहाँ भन्न चाहनुहुन्थ्यो, मेहनतको मूल्य बुझ, संसाधनको सम्मान गर। जुन चिज प्राप्त गर्नको निम्ति ठुलो समय हामीले बेहोरेका छौँ, खर्च गरेका छौँ, पसिना बगाएको छौँ, त्यो चिजको इज्जत गर। आज जोगाएको कुरा भोलि काम लाग्न सक्छ। अब सबैभन्दा ठुलो सम्पत्ति के हो त? जीवनमा सबैभन्दा महत्त्वपूर्ण छ, तर पैसाभन्दा महत्त्वपूर्ण हो चरित्र, मानिसको क्यारेक्टर, इमान्दारी, अनुशासन, सिप र ज्ञान। किनकि पैसा हराउन सक्छ, एक कुरा भयो भने फेरि पैसा कमाउन सकिन्छ, पैसा बनाउन सकिन्छ। मित्र, पैसा प्राप्त गर्नु मात्र ठुलो कुरा होइन, त्यो त तपाईँको भोलि चोरी हुन सक्छ, दुर्घटनाबाट हराउन सक्छ, आगो लाग्ने पर्न सक्छ। तपाईँसित यदि त्यही पैसा बनाउन सक्ने अर्थात् त्यही पैसा कमाउन सक्ने तपाईँसित चरित्र छ, इमान्दारिता छ, अनुशासन छ, सिप र ज्ञान छ भने त त्यो बारम्बार कमाउन सकिन्छ, बारम्बार तपाईँको हातमा आउन सक्छ। त्यसैले जीवनमा यी कुराहरू महत्त्वपूर्ण छ। अब सन्देश के हो भने साथीहरू, यदि तपाईँका बुवा आमा जीवित हुनुहुन्छ भने एकपटक सम्झनुहोस्, उहाँहरूले कति कुरा भन्नुभयो, त्यसमध्ये कति कुरा हामीले बेवास्ता गऱ्यौँ, तर समय बित्दै जाँदा सबै कुरा सत्य साबित भए। पैसा रुखमा फल्दैन, यो केवल एउटा वाक्य मात्र होइन, यो जीवनको ठुलो पाठ हो, यो मेहनतको सम्मान हो, यो जिम्मेवारीको शिक्षा हो, यो सफल जीवनको आधार हो। त्यसैले आजबाट पैसा मात्र होइन, पैसा कमाउन खर्च भएको समय, पसिना र सङ्घर्षको पनि सम्मान गरौँ। किनकि संसारमा सबै कुरा किन्न पाइन्छ, तर बितेको समय कहिले फर्केर किन्न सकिँदैन। हस् त, धन्यवाद। यदि यो भिडियो यहाँहरूलाई मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। पुनः एकपटक धन्यवाद।